Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनबाट फैलिएको कोरोना भाइरसका कारण फिलिपिन्समा एकजनाको ज्यान गएको छ। चीनको भाइरस प्रभावित वुहानबाट फिलिपिन्स पुगेका 44 वर्षीय एक व्यक्तिको आइतबार भाइरसका कारण ज्यान गएको हो। उनको परिचय भने खुलाइएको छैन। विश्व स्वास्थ्य सङ्गठनका फिलिपिन्स प्रतिनिधि रविन्द्र अबेया सिंहेका अनुसार चीन बाहेक अन्य देशमा कोरोना भाइरसबाट ज्यान गएको यो पहिलो घटना हो। भाइरसका कारण चीनमा अहिलेसम्म कम्तीमा 304 जनाले ज्यान गुमाइसकेका छन्। यसको नियन्त्रणका लागि विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। मध्य चीनमा पर्ने हुबेई प्रान्तमा नोभेल कोरोना भाइरसको सङ्क्रमणको उपचारका लागि 70 भन्दा बढी नयाँ स्वास्थ्य केन्द्र खोलिएको छ। वुहान बाहिरका इलाकामा आपतकालीन उपचार दिन अस्पतालहरूले नयाँ निर्माण विस्तार गरेको प्रान्तको मुख्य जियाङ चाओलिङले जानकारी दिए। यस स्वास्थ्य केन्द्रले ग्रामीण इलाकामा कोरोना भाइरसका कारण भएको निमोनियासँग लड्न मद्दत पुर्याउने बताइएको छ। अमेरिकी अधिकारीहरूका अनुसार गाउँ समुदायमा प्रशिक्षण सत्र सञ्चालन गरी जनचेतना बढाइनेछ। दैनिक रूपमा ग्रामीण क्षेत्रमा फर्किएका मान्छेको तापक्रम नाप्ने र स्वास्थ्य अवस्थाको जाँच गरिनेछ। हुबेई प्रान्तमा कोरोना भाइरसको कारण बिहिबार मात्र थप 24 व्यक्तिको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। चिनिया स्वास्थ्य अधिकारीहरूका अनुसार बिहिबार अबेर रातिसम्म यस भाइरसबाट 213 जनाको मृत्यु भएको र 9612 जना सङ्क्रमित भएका छन्। यस भाइरसका कारण अस्पताल भर्ना भएका 171 जना अस्पतालबाट घर फर्किएको समाचारमा जनाइएको छ। यसैबीच विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसको सङ्क्रमणका कारण विश्वव्यापी सङ्कटकाल घोषणा गरेको छ। चीनपछि 18 देशमा यो सङ्क्रमण फैलिएपछि विश्व स्वास्थ्य सङ्गठनले यस्तो घोषणा गरेको हो। चीनमा मात्रै शुक्रबारसम्म कोरोना भाइरसबाट 213 जनाको मृत्यु भएको पुष्टि भएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कमजोर मुलुकमा यो सङ्क्रमण झनै फैलिन सक्ने सम्भावना छ। साथै यसको नियन्त्रणमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। छोटो अवधिमै कोरोना भाइरसको सङ्क्रमण 9000 मानिसमा फैलिसकेको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। साथै 1,02,000 मानिस प्रत्यक्ष स्वास्थ्य निगरानीमा रहेका छन्। जुन घटनालाई स्वास्थ्यकर्मीले विश्व सङ्कटको रूपमा लिएका छन्। यद्यपि यसको रोकथामका लागि चीनले अनेक उपाय गर्दै आएको छ। खोप निर्माणका लागि स्वास्थ्यकर्मी रात दिन जुटेका छन् भने अस्पताल निर्माण भइरहेका छन्। चिनिया कम्पनी अलिबाबाका संस्थापक ज्याक माको ज्याक मा फाउन्डेसनले कोरोना भाइरस विरुद्धको खोपका लागि 1 करोड 44 लाख अमेरिकी डलर दिने घोषणा गरेको छ। अनुसन्धान गरी नयाँ खोपको विकास गर्न सो रकम अनुदान दिने ज्याक मा फाउन्डेसनले जनाएको हो। फाउन्डेसनले यो अनुदानले मानवीय सहयोग हुने विश्वास लिएको छ। यद्यपि खोप निर्माण गरी विश्वव्यापी रूपमा खोप वितरण गर्नु चुनौतीपूर्ण रहेको फाउन्डेसनको भनाइ छ। अलिबाबा समूहले यसअघि नै चीनलाई चिकित्सा सेवाका लागि 1 अर्ब चिनिया युवान दिने घोषणा गरिसकेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको केन्द्रबिन्दु चीनको हुबेई प्रान्तको वुहान सहितका सहरबाट भारत, बङ्गलादेश, श्रीलङ्काको आफ्ना नागरिक फिर्ता लैजान थालेपछि नेपाल सरकारले पनि ल्याउने तयारी गरेको छ। एयर लिफ्ट मार्फत आफ्ना नागरिक फिर्ता गर्न चाहेको चिठी परराष्ट्र मन्त्रालयले 14 माघमा चीनको विदेश मन्त्रालयलाई पठाएकोमा सकारात्मक जवाब आएपछि उद्धार प्रक्रिया सुरु भएको हो। नेपालबाट चीन जाने चार्टर उडानको विस्तृत विवरण पाएपछि अनुमति प्रक्रिया थालिने चीनले जवाफ पठाएको छ। नेपाली जहाज कहिले जाने, नेपालीलाई लिन कतिजनाको मेडिकल टिम जाने, को को जाने भन्ने विस्तृत विवरण चीनले मागेको छ। नेपालले चिनिया शर्त अनुसारको तयारी सुरु गरेको छ। नेपाल एयरलाइन्सको A330 जहाज वुहानको तिहान्ने अन्तर्राष्ट्रिय विमानस्थल पठाउन सकिने जानकारी नेपालले चीनलाई दिइसकेको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालका अनुसार हिमालयन एयरलाइन्सको जहाज पनि तयारी अवस्थामा राखिनेछ। चीनको अनुमतिपछि हुबेई प्रान्तमा रहेका र स्वदेश फर्किन इच्छुक सबै नेपालीलाई बस मार्फत वुहान सहर ल्याउने र त्यहाँबाट नेपाली जहाजमा स्वदेश फर्काउन नेपालको तयारी छ। बेजिङ स्थित नेपाली दूतावासले हुबेईमा रहेका र स्वदेश फर्कन चाहने नागरिकलाई फारम भर्न सूचना जारी गरेको छ। फारम भर्न आइतबार बिहान 9 बजेसम्मको समय दिइएको छ। यो सूचना सामाजिक सञ्जाल विच्याट मार्फत प्रसारण गरिएको छ। चीनमा नोभेल कोरोना भाइरसको सङ्क्रमण बढिरहेको सन्दर्भमा नेपाल सरकारले हुबेई प्रान्तमा रहेका नेपालीलाई उद्धार गर्ने निर्णय गरेको छ। विशेष विमान ल्याउने योजनामा गृहकार्य भइरहेको छ। चाँडै नै यसबारे जानकारी दिनेछौँ, दूतावासको सूचनामा भनिएको छ। दूतावासले उपनियोग प्रमुख सुशील लम्सालका अनुसार शनिबारसम्म हुबेई प्रान्तका 11 विश्वविद्यालयमा 188 नेपाली सम्पर्कमा आइसकेका छन्। अध्ययनरत विश्वविद्यालयमा उनीहरूले स्वास्थ्य जाँच गरेपछि कोरोना भाइरस संक्रमण नदेखिएकालाई विश्वविद्यालयका प्रतिनिधिको साथमा वुहानको विमानस्थल पठाउने तयारी छ। विमानस्थलमा उनीहरूको पुनः स्वास्थ्य जाँच गर्दा संक्रमण नदेखिए मात्रै स्वदेश फर्किन चीनले अनुमति दिनेछ। विभिन्न सहरबाट वुहानसम्म ल्याउन र स्वास्थ्य जाँच लगायतका प्रक्रिया पूरा गर्न केही दिन लाग्छ। लम्सालले भने, अन्य सहरका नेपालीलाई वुहान ल्याउन बसको प्रबन्ध गर्दैछौँ। यो प्रक्रिया पूरा गर्न केही दिन लाग्ने लम्सालले बताए। वुहानबाट कम्तीमा 3 देखि 8 घण्टासम्मको यातायात दूरीमा नेपाली छन्। चीनको स्थानीय सरकारका अधिकारीले पनि नेपालीलाई स्वदेश फर्काउन सहजीकरण गरिरहेको छ। अहिलेसम्म वुहान लगायतका कुनै पनि सहरमा कुनै पनि नेपालीलाई नोभेल कोरोना भाइरसको संक्रमण भने देखिएको छैन। नेपाल वायु सेवा निगमले चीनमा नेपाली उद्धार गर्नका लागि जहाज तयारी अवस्थामा राखिएको जनाएको छ। निगमले कति नेपालीलाई उद्धार गर्नुपर्ने हो त्यसको विवरण आउने बित्तिकै जहाजको विवरण चीनलाई दिनेछौँ, निगमका प्रवक्ता अर्चना खड्काले भनिन्। परराष्ट्र मन्त्रालयले यात्रुको अन्तिम सूची पठाउन साथ उडानको विस्तृत विवरण तयार हुने प्रवक्ता खड्काले भनिन्। निगमसम्म हाल 274 सिट क्षमताका 2 वाइड बडी र 156 सिटका 2 न्यारो बडी जहाज छन्। परराष्ट्रले यात्रु संख्या तोक्ने बित्तिकै हामी कुन जहाज पठाउने निर्णय गर्नेछौँ, खड्काले भने। नेपाल वायुसेवा निगमले आगामी 2 चैतदेखि चीनको गन्जाओमा गर्ने भनिएको उडान स्थगित हुने भएको छ। कोरोना महामारीका कारण तत्कालका लागि चीनको उडान स्थगित गर्न लागि निगम प्रवक्ता अर्चना खड्काले बताइन्। निगमले सातामा 3 उडान गर्ने गरी तालिका सार्वजनिक गरेको थियो। निगम सञ्चालक समितिले चीन उडान सुरु गर्ने निर्णय 26 मङ्सिरमा गरेको थियो। अहिले उडान गरिरहेका एयरलाइन्सले पनि उडान स्थगित गरिरहेका छन्। हामी निर्णय नभए पनि सम्भवतः स्थगित हुन्छ, खड्काले भनिन्। त्यस्तै चीनका विभिन्न सहरबाट काठमाडौँ उडान गर्दै आएका एयरलाइन्स कम्पनीले पनि उडान रद्द गर्न थालेका छन्। चीनका 20 सहरमा उडान गर्दै आएको हिमालयन एयरलाइन्सले 15 चैतसम्मका लागि सबै उडान स्थगन गरेको निर्णय गरिसकेको छ। हिमालयले चीनका गुयाङ, चाङसा र सेन्जेन गरी 3 सहरको उडान रद्द गरेको छ। छिन्दुकबाट काठमाडौँ उडान भर्ने एयर चाइनाले आउने मङ्गलबार पछिको 24 उडान स्थगन गरेको सूचना पठाएको छ। गन्जाओबाट काठमाडौँ उडान भर्ने चाइना साउथर्नको 19 माघदेखि एक सातासम्मका उडान रद्द गरेको सूचना पठाएको छ। चाइना साउथर्नले 14 उडान रद्द गरेको जनाएको छ। तिब्बत एयरलाइन्सले 18 माघ पछिका उडान अर्को सूचना जारी नउन्जेलसम्मका लागि स्थगन गरेको छ। चीनबाट नेपाल उडान गर्ने एयरलाइन्स कम्पनीले पत्र चाहिँ पठाइसकेको छैन, तर दुवैतर्फ यात्रुको अभाव भएपछि स्वतः स्थगित गर्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रमुख देवेन्द्र केसीले भने, चीन सरकारले पनि कडाई गरेको र नेपालबाट पनि कोही जान नचाहेपछि यात्रु न्यून रहेकाले पनि एयरलाइन्सहरू दबावमा परेको केसीले बताएका छन्। चिनिया दूतावासले पनि वुहानमा रहेका नेपालीलाई चीन सरकारले मेडिकल केयरको ग्यारेन्टी गरेको जनाएको छ। शनिबार विज्ञप्ति जारी गरेर दूतावासले सबैको संरक्षण र बचाउनका लागि चीन संवेदनशील रहेको समेत प्रश्न पारेको छ। हामीले राम्रोसँग बुझेका छौँ कि विद्यार्थी लगायतका केही नेपाली नागरिक वुहानमा छन्, उनीहरूको मेडिकल केयरको ग्यारेन्टी गरिएको छ। उनीहरूको बचाउन वैधानिक जिम्मेवारी चीन सरकारले लिनेछ, चिनिया दूतावासको विज्ञप्तिमा उल्लेख छ। नेपाली पक्षले अपनाएको सावधानी तथा विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित कार्यालयसँग भएको समन्वयमा हामी प्रशंसा गर्छौँ। दूतावासले थप आवश्यक सहयोग परे नेपाली पक्षले चिनिया दूतावास वा परराष्ट्र मन्त्रालयसँग सम्पर्क राख्न सक्ने समेत स्पष्ट पारेको छ। चिनिया दूतावासले अहिलेको परिस्थितिका कारण नेपालमा चिनिया पर्यटक आगमन प्रभावित भएको उल्लेख गर्दै भनेको छ, तर यो महामारी नियन्त्रणमा आए लगत्तै नेपालमा चिनिया पर्यटकको आगमनका लागि हामी प्रोत्साहित गर्नेछौँ। भारतले वुहानबाट 324 नागरिकलाई शनिबार स्वदेश लगेको छ। एयर इन्डियाको जहाजबाट फर्काइएका मध्ये 220 जनालाई हरियाणाको मानेसर स्थित सेनाको तालिम केन्द्रमा राखिएको छ। अन्य 104 जनालाई Indo Tibetan border police ITBP चावल स्थित ब्यारेकमा राखिएको छ। दोस्रो चरणको उद्धारका लागि भारतीय जहाज शनिबार दिउँसो फेरि वुहान गएको छ। बङ्गलादेश, श्रीलङ्का, टर्की, जोर्डनले पनि नागरिक फिर्ता लगेका छन्। अमेरिकाले वुहानबाट फिर्ता लगेका नागरिकलाई दक्षिण क्यालिफोर्नियाको मार्च एयर रिजर्भ मिलिटरी बेसमा 3 दिन राखेर डाक्टरको निगरानीमा घर पठाएको छ। जापानले फर्काएका नागरिकमध्ये 12 जनाको उपचार अस्पतालमा भइरहेको छ। बेलायतले फिर्ता लगेका नागरिकलाई इङ्ल्यान्डको उत्तरपूर्वी क्षेत्रमा अलग्गै राखेको छ। दक्षिण कोरियाले वुहानबाट लगेका नागरिकलाई आसन र जिन्चुअन सहरमा रहेका कर्मचारी तालिम केन्द्रमा राखेको छ। अस्ट्रियाले फिर्ता लगेका नागरिकलाई क्रिसमस आइसल्यान्डमा राखेको छ। बङ्गलादेशले अन्तर्राष्ट्रिय विमानस्थल नजिकै आइसोलेसन केन्द्र बनाएर राखेको छ। इन्डोनेसियाले वुहानबाट फिर्ता भएकाहरूलाई नाटुना आइसल्यान्डको सैन्य बेसमा राखेर व्यवस्था मिलाएको छ। भारत, बङ्गलादेश, अमेरिका, बेलायत, दक्षिण कोरिया, अस्ट्रेलिया, जापान लगायतका देशले वुहानबाट नागरिक फिर्ता गरेर बेग्लै ठाउँ व्यवस्थापन गरी विशेष निगरानी राखेका छन्।
तर चीनबाट उद्धार गरेर ल्याएपछि नागरिकलाई घर पठाउने वा अलग्गै राख्ने भन्ने स्पष्ट छैन। चीनबाट नागरिक ल्याउने र उनीहरूको सुरक्षित व्यवस्थापन प्रबन्ध गर्ने प्रक्रियाको संयोजन गर्न मुख्य सचिव लोकदर्शन रेग्मीले जिम्मा दिएको छ। नागरिक उद्धार र सुरक्षित व्यवस्थापनबारे छलफल गर्न शनिबार प्रधानमन्त्री केपी ओलीले सरकारवाला मन्त्रालयलाई मन्त्री र अधिकारीहरूलाई बालुवाटार बोलाएका थिए। वुहानमा भएको विद्यार्थी र तिनका अभिभावकको चिन्ता र चासो सम्बोधन गर्न प्रधानमन्त्रीले आज एक किसिमको आकस्मिक बैठक बोलाउनु भएको थियो। नेपाली विद्यार्थीलाई वुहानबाट फिर्ता ल्याउने भन्ने त स्पष्ट नै छ, तर तयारी के कसरी गर्ने भन्ने विषयमा बैठकमा छलफल भयो। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने, वुहानबाट नागरिकलाई ल्याएपछि उनीहरूको क्वारेन्टाइन जाँच गर्ने, आइसोलेसनमा अलग्गै राख्ने, आवश्यक परेमा उपचारको व्यवस्था गर्ने विषयमा बैठकमा छलफल भएको सञ्चार मन्त्री बास्कोटाले बताए। सरकारकै निर्देशनअनुसार बेजिङ स्थित दूतावासले वुहान र वरिपरिका विद्यार्थीको विवरण सङ्कलन गर्दैछ। यसका लागि सूचना निकालेर फारम गर्न लगाइएको छ। उनले भने, विद्यार्थीको स्वास्थ्य र अभिभावकको चिन्ताप्रति सरकार गम्भीर छ। आवश्यक सम्पूर्ण दायित्व पूरा गर्न सरकार प्रतिबद्ध छ। त्यसैको तयारीका लागि प्रधानमन्त्रीले सरकारवाला मन्त्रालय र विभागलाई स्पष्ट निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भाइरस सङ्क्रमित भेटिएको अवस्थामा उपचारका लागि काठमाडौँमा 5 अस्पताललाई जिम्मा दिएको छ। तर सङ्क्रमण नदिएका नागरिकलाई अलग्गै राख्ने वा घर पठाउने भन्ने टुङ्गो लगाएको छैन। हामी विभिन्न विकल्प सहितका छलफलमा छौँ। सम्बन्ध सरकारवाला निकायको समन्वयमा चाँडै नै उपयुक्त व्यवस्था गर्छौँ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालले शनिबार साँझ भने। स्वास्थ्य, परराष्ट्र, पर्यटन तथा नागरिक उड्डयन, गृह र रक्षा मन्त्रालयबीच यसबारे छलफल भइरहेको छ। सुरक्षा निकायका तालिम केन्द्रमा राख्न सकिने कि भनेर छलफल भए पनि निर्णय भने भएको छैन। कोरोना भाइरसको परीक्षण तथा उपचारका लागि स्वास्थ्य मन्त्रालयले काठमाडौँका 5 र काठमाडौँ बाहिर 4 अस्पताल तयारी अवस्थामा राख्न सम्बद्ध पदाधिकारीलाई निर्देशन दिएको छ। तर चीनबाट ल्याइने सबैलाई अस्पताल भर्ना गरिने छैन। चीनबाट ल्याइने मध्ये कसलाई ज्वरो देखियो भने मात्रै तोकिएको अस्पतालमा भर्ना गर्छौँ, स्वास्थ्य सचिव खगराज बरालले भने। चीनबाट फिर्ता ल्याइने र स्वदेशमै रहेका कोरोना शङ्कास्पद उपचारका लागि काठमाडौँमा टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र सिभिल सर्भिस अस्पताल तोकिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले बताए। काठमाडौँ बाहिर पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, भरतपुर अस्पताल, भैरवा अस्पताल र लुम्बिनी प्रादेशिक अस्पताललाई पनि तयारी राखिएको छ। टेकु अस्पतालले 38 शैय्या तयारी अवस्थामा राखेको छ। वीर अस्पतालका निर्देशक प्राचार्य डाक्टर केदार प्रसाद सेन्चुरीले 6 शैय्याको क्याबिनेट खाली गराएको बताए। त्यस्तै 2 बेड इमर्जेन्सी र 2 बेड आइसियुमा राखिएको छ। पाटन अस्पतालले 5 बेड आइसोलेसन तयारी गरेर राखेको निर्देशक प्राचार्य डाक्टर विष्णु शर्माले बताए। शिक्षण अस्पताल र सिभिल अस्पतालले पनि आवश्यकता अनुसार बेड खाली गर्ने योजना बनाएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले तोकेको मापदण्ड अनुसारको आइसोलेसन वार्ड सुविधा यी कुनै पनि अस्पतालमा छैनन्। WHOका अनुसार उपचार गरिरहेका एक बिरामीले अर्को बिरामीमा रोग फैलिन नदिन छुट्टै आइसोलेसन वार्ड स्थापना गरी उपचार गर्नुपर्दछ। छुट्टै जुत्ता, लुगा, मास्क, पन्जा प्रयोगको सुविधा भएको हुनुपर्छ। बिरामी जाँच्न प्रयोग गरिने stethoscope, thermometer, ventilator, oxygen cylinder, मोनिटरमा मात्र होइन, डाक्टरका लागि फिजिकल प्रोबेटिक इक्विपमेन्ट, लुगा लगायतका उपकरण छुट्टै हुनुपर्छ। सङ्गठनले नेपाल लगायतका विकासोन्मुख मुलुकमा हावापास, हेपा फिल्टरसहितको आइसोलेसन वार्ड हुनुपर्छ भनेको छ। तर यस्तो सुविधायुक्त आइसोलेसन वार्ड नेपालमै छैन। नेपालमा कोरोना भाइरस सङ्क्रमितको उपचारका आवश्यक किट र सङ्कलन स्वास्थ्यकर्मीलाई आवश्यक सामग्री सीमित छन्। भाइरस परीक्षण गर्ने नेपाली संस्था CMDNले कोरोना परीक्षणका लागि 200 फिट दिएको थियो, किट दिएको छ। 50वटा प्रयोग भइसकेको छ। स्वास्थ्यकर्मीले ल्याउनु पर्ने फिजिकल प्रोटेक्टिभ इक्विपमेन्टले को समेत सीमित छ। CMDNले 50 जोर सहयोग गरेको छ। WHOले 5 जोर दिएको छ। CMDNका कार्यकारी निर्देशक डाक्टर दिवेश आचार्यले आवश्यक परे थप किट दिने बताए। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पनि आवश्यक किट खरिदका लागि प्रक्रिया अघि बढाएको जानकारी दिएको छ। प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले आपतकालीन अवस्था पुग्ने मौजात रहेको भन्दै अरू किट खरिदका लागि सप्लायरसँग प्रक्रिया अघि बढाइएको बताइन्। सामान्य अवस्थामा चीनबाट नेपालमा आयात भएका मास्क कोरोना भाइरस फैलिएसँगै चीनमै व्यापक माग भएको छ। अहिले नेपालबाट ठूलो परिमाणमा मास्क चीन जान थालेको छ। चिनियाले हजारौं पिस मास्क मागिरहेका छन्, तर आफूले माग पूरा गर्न नसकेको नेपाली सप्लायर बसन्त श्रेष्ठले बताए। पहिले N15 mask किन्ने व्यक्ति खासै आउँदैनथे। कोरोना भाइरस फैलिएपछि N95 mask खोज्ने बढेको छ, मेडसेवा हेल्थ केयरका सञ्चालक श्रेष्ठले भने। पुराना मौजात सबै सकिएको छ। नेपाली बजारमा 3M 8201 mask पनि अभाव भएको छ। यी दुवै मास्क चीनमै बनेका हुन्। चीनमा सीमित मात्र मास्क किन्न दिने र भारत भएकाले नेपालबाट मौजूद राख्न पनि हजारौं पिस लैजान थालेको श्रेष्ठले बताएका छन्।